नमस्कार, म रोशन भट्टराई, तपाईलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 8 मा रहेको विज्ञान विषय अन्तर्गत लाइफ प्रोसेसमा रहेको भेजिटेटिभ प्रोपागेसनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामी कक्षातिर लागौँ है त।
आज हामी कक्षा 8 मा रहेको भेजिटेटिभ प्रोपागेसनको बारेमा पढ्न गइरहेका छौँ। यो एउटा एसेक्सुअल मेथड अफ रिप्रोडक्सन हो। हामीले त्यसको बारेमा अध्ययन गर्छौँ। हाम्रो थुप्रै एसेक्सुअल मेथड अफ रिप्रोडक्सन मध्ये चाहिँ भेजिटेटिभ प्रोपागेसनलाई पनि हामीले एसेक्सुअल मेथड किन मान्छौँ भन्दाखेरि यो मेथडमा पनि कुनै पनि तरिकाले मेल ग्यामेट फिमेल ग्यामेटहरू इन्भल्भ नभएको हुँदाखेरि यसलाई हामीले एसेक्सुअल मेथड पनि मान्न सक्छौँ। यो मध्ये पनि यसमा डिफ्रेन्ट खालको भेजिटेटिभ प्रोपागेसन रहेको छ। भेजिटेटिभको अर्थ हामीले सबभन्दा सुरुमा बुझौँ। भेजिटेटिभको अर्थ के हुन्छ भन्दाखेरि कुनै पनि प्लान्टहरूमा हैन, यो एनिमलमा चाहिँ हुँदैन, कुनै पनि प्लान्टहरूमा चाहिँ जुन रिप्रोडक्टिभ पार्ट र भेजिटेटिभ पार्ट रहेको हुन्छ। रिप्रोडक्टिभ पार्टको अर्थ हुन्छ फ्लावर भने भेजिटेटिभ पार्टको अर्थ रहेको छ रुट, स्टेम अथवा लिभ्स। अब हामीले के बुझ्न सक्यौँ भन्दाखेरि कुनै पनि भेजिटेटिभ प्रोपागेसनको बारेमा हामीले अध्ययन गर्दैछौँ भने यसमा रुटबाट, यसमा सुटबाट अथवा लिभ्सबाट हैन, त्यहाँबाट चाहिँ के हुन्छ भनेर बुझ्नु पर्यो त, रिप्रोडक्सन हुन्छ अथवा नयाँ प्लान्टहरू त्यहाँबाट ग्रो हुन्छ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो हैन। यसअर्थमा पनि भेजिटेटिभ प्रोपागेसन हामीले कसरी सजिलो तरिकाले बुझ्न सक्छौँ भन्दाखेरि कुनै पनि प्लान्टहरूमा हैन, उसको रुटबाट, उसको स्टेमबाट अथवा उसको लिभ्सबाट नयाँ प्लान्टहरूको फर्मेसन भइरहेको छ भने हामीले त्यसलाई के भन्न सक्यौँ त, भेजिटेटिभ प्रोपागेसन भन्न सक्यौँ। म थोरै यहाँ सर्ट इन्फर्मेसन पनि प्रस्तुत गर्दछु। हामीले के बुझ्नु पर्यो, Asexual reproduction through any vegetative part of plant is called vegetative propagation हैन। कुनै पनि भेजिटेटिभ पार्ट हुन सक्यो, त्यो सँगै चाहिँ भेजिटेटिभ पार्टहरूबाट हुने रिप्रोडक्सन चाहिँ एउटा नेचुरल वे अथवा आर्टिफिसियल वे जे पनि हुनसक्छ। नेचुरल वेको अर्थ जस्तै एउटा कुनै पनि प्लान्ट छ हैन, उसको पातहरू भुइँमा खस्यो र फेरि त्यो पातबाट के भयो त, नयाँ प्लान्ट ग्रो भयो, त्यो नेचुरली भयो नि त हैन। कुनै पनि आर्टिफिसियल, कुनै पनि मेनको इन्भल्भ भएन, कुनै पनि अरू एक्सटर्नल मान्छेहरू इन्भल्भ भएन त्यसमा भने त्यो नेचुरल भयो। आर्टिफिसियल भनेको कस्तो भन्दाखेरि जस्तै मैले रोज प्लान्टलाई हैन, उसको हाँगा काटेर लिएर आएर मैले के गरेँ त, सारेँ हैन, त्यो के भयो त भन्दाखेरि आर्टिफिसियल भयो, किन मेरो इन्भल्भमेन्ट भयो त्यसमा अथवा हामी इन्भल्भ भयो त्यसमा, त्यो चाहिँ के भयो, आर्टिफिसियल भयो है। यसलाई त्यो वेमा हामीले सजिलै बुझ्न सक्छौँ। हामीले यहाँ नेचुरल भेजिटेटिभ प्रोपागेसन र आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको एउटा टेबल देख्न सक्छौँ। नेचुरल भेजिटेटिभ प्रोपागेसनमा हाम्रो जस्तै रुट्सहरूबाट हुनसक्छ, अन्डरग्राउन्ड स्टिमहरूबाट हुनसक्छ, भनेको स्टिमको रूपमा रहेको हुन्छ तर त्यो जमिन मुनि हुन्छ हैन, त्यहाँबाट पनि हाम्रो नेचुरल भेजिटेटिभ प्रोपागेसन हुनसक्छ। भने एरियल स्टिम बाहिर हैन, बाहिर रहेको ग्राउन्डभन्दा माथि, लिफबाट र बल्बिल्सबाट, बल्बिल्स भनेको जुन एउटा राउन्ड स्ट्रक्चरको हुन्छ नि, हामीले देखिरहेको हुन्छौँ, जस्तै पाइनएप्पलहरू, ओनियनहरू हैन, यसरी बुझौँ, त्यहाँबाट पनि भेजिटेटिभ प्रोपागेसन हुनसक्छ। भने आर्टिफिसियल भनेको चाहिँ कटिङ, हामीले काटेर लगाउँछौँ, एयर लेयरिङ अथवा गोटे भन्छ जसलाई, ग्राफ्टिङ हुन्छ, टिस्यु कल्चर हुन्छ। यिनीहरूको बारेमा हामी एक एक गरेर अध्ययन गर्नेछौँ। यहाँ मैले दुईवटा कुरा लेखेको छु। एउटा roots of some plant like siso, guava, etc have some buds हैन, उनीहरूमा केही त्यो हामीले नेपालीमा भन्दा आँखा भन्छौँ हैन, त्यो बर्ड्सहरू साना साना नयाँ प्लान्टहरू निक्लिने एउटा स्पेस जस्तो हामीले देख्न सक्छौँ हैन। त्यस्तो बर्ड्सबाट चाहिँ एउटा सेपरेट भइसकेपछि, स्टिमबाट सेपरेट भइसकेपछि चाहिँ त्यो बर्ड्सबाट के हुन्छ, एउटा नयाँ प्लान्ट ग्रो हुनसक्छ कि हैन। त्यसलाई हामीले के भन्यौँ त, अब कुनै पनि मेल र फिमेल ग्यामेट त्यसमा इन्भल्भमै भएन, त्यो हिसाबले पनि हामीले त्यसलाई के भन्न सक्यौँ, यो त भेजिटेटिभ प्रोपागेसन हो नि भन्न सक्छौँ, अथवा त्यो नेचुरली भएको भएर यो त नेचुरल भेजिटेटिभ प्रोपागेसन हो भन्न पनि सक्दछौँ। त्यस्तै गरेर हामीले जस्तै स्विट पोट्याटोहरू हैन, डालियाहरू जसले स्टोर गरेर राखेको हुन्छ वाटर र न्युट्रिएन्टहरू हैन, हो त्योबाट पनि एउटा नयाँ प्लान्ट्सहरू निक्लिरहेको हुन्छ, त्यो बडबाटै निक्लिन्छ हैन। अन्डरग्राउन्ड स्टिममा जस्तै different form of underground stem can form the new plants हैन, डिफ्रेन्ट फर्म्सहरू हुन्छ नि त हैन। जस्तै कुनै हामीले ब्याम्बोकोलाई हेऱ्यौँ भने उनीहरूको लागि सकर भन्छौँ हैन, जुन हामीले तामा भन्छौँ नि हैन, त्यो के भएको हुन्छ, बाँसको एकदम बेसबाट बनेर आएको हुन्छ नि त हैन। त्यही भएर चाहिँ हामीले त्यो तामाबाट बनेको नयाँ प्लान्टलाई सकर अफ ब्याम्बो भन्न सक्छौँ। त्यहाँबाट कुनै पनि फ्लावरहरू, कुनै पनि मेल ग्यामेट फिमेल ग्यामेटको इन्भल्भमेन्ट नभइकन एउटा नयाँ ब्याम्बो बन्यो, त्यसलाई हामीले अन्डरग्राउन्ड स्टिमबाट भेजिटेटिभ प्रोपागेसन भयो भन्न पाउँछौँ। त्यस्तै गरेर राइजोम अफ जिन्जर हैन, जिन्जर अदुवा देखिराख्नु भएको छ। कहिलेकाहीँ हाम्रो किचनमा पनि हैन अदुवा राख्दा राख्दै साना साना प्लान्टहरू ग्रो हुन थालेको देख्छौँ नि त हामीले हैन। जिन्जरको जुन अन्डरग्राउन्ड स्टेम हुन्छ त्यसलाई हामीले राइजोम भन्छौँ, त्यो राइजोमबाट पनि नयाँ प्लान्टहरू ग्रो भएको पाइन्छ। त्यस्तै गरेर गार्लिक लसुनहरू हैन, त्यसको बल्ब भन्छौँ हामीले, जस्तै जिन्जरको राइजोम भने जस्तो गार्लिकको बल्ब भन्छौँ, त्यो बल्बबाट पनि हामीले नयाँ प्लान्टहरू डेभलप भएको देखिरहेको हुन्छौँ हैन। लसुन लगाउँदा पनि हामीले के गर्छौँ, एउटा ठुलो हैन लसुन लिएर त्यहाँबाट भएका स्मल पिसेसहरू अथवा त्यसलाई रेसाहरू भनौँ हैन, एक एकवटा पोटी भन्छौँ हामीले हैन, लसुनको पोटीहरू एक एकवटा लिएर लगाउँछौँ नि त हैन। भनेपछि त्यहाँ पनि त कुनै पनि इन्भल्भमेन्ट भएन हैन, मेल ग्यामेट फिमेल ग्यामेटको कुनै पनि इन्भल्भमेन्ट नभएको रिजनले गर्दा यसलाई पनि हामीले भेजिटेटिभ प्रोपागेसन मान्न सक्छौँ। त्यस्तै गरेर आलु हैन, आलुबाट पनि जुन हाम्रो भेजिटेटिभ प्रोपागेसन गर्छौँ, एउटा सानो आलु लगाउँछौँ अनि त्यहाँ डेभलप भएपछि त्यहाँबाट कति धेरै आलुहरू बन्छ नि त हैन, त्यही भएर त्यसलाई पनि हामीले अन्डरग्राउन्ड स्टिमबाट हुने भेजिटेटिभ प्रोपागेसन मान्न सक्छौँ। अब त्यो कसरी भइदिन्छ भन्दाखेरि यो जति पनि कुराहरू गरिरहेको छौँ हामीले, तिनीहरूमा सबभन्दा सुरुमा सानो एउटा बर्ड्स जस्तो हैन, एउटा त्यसलाई आँख्ला पनि भन्छौँ हैन हामीले कहिलेकाहीँ, जस्तै गार्लिक लगाउँदा पनि त्यो आँख्ला अथवा आँखा भनौँ त्यसलाई माथितिर पारेर अनि लगाउँछौँ नि त हैन। त्यो स्मल बर्ड्सहरू सुरुमा डेभलप हुन्छ अनि त्यसैबाट नयाँ प्लान्टहरू हामीले देख्न सक्छौँ। अर्को रहेको छ एरियल स्टिम। एरियलको अर्थ रहेको हुन्छ जुन हावामा रहेको अथवा ग्राउन्डभन्दा माथि रहेको। योभन्दा अगाडि हामीले के भन्यौँ, अन्डरग्राउन्ड स्टिम भन्यौँ, भनेको जमिनभन्दा तल भएको। अब चाहिँ जमिनभन्दा माथि भएको स्टिमहरूको बारेमा पनि हामी चर्चा गर्छौँ। एरियल स्टिममा जस्तै जुन सुगर क्यानहरू, ग्रासहरू, दुबोको कुराहरू गरौँ, त्यसमा के भइदिन्छ, सुगर क्यानमा हामीले हेर्न पनि सक्छौँ हैन। सुगर can भनेको उखु भयो, त्यो उखुबाट चाहिँ के हुन्छ हैन, कुनै आँख्लाहरू छ भने त्यो आँख्लाबाट पनि के निक्लिएर आएको हुन्छ, नयाँ प्लान्ट निक्लिएर आएको हुन्छ नि त हैन। त्यसलाई चाहिँ हामीले एरियल स्टिमबाट डेभलप भएको प्लान्ट मान्न सक्छौँ। त्यो सँगसँगै दुबोहरू पनि के हुन्छन् भन्दाखेरि उनीहरूको नोडहरूबाट, नोडहरू भनेको जहाँ हाम्रो स्टिमहरू को बिचबिचमा हैन ब्रान्चहरू निक्लिने ठाउँहरू रहेको जुन हुन्छ त्यहाँबाट पनि नयाँ प्लान्ट नै ग्रो हुन्छ हैन। त्यसलाई हामीले त्यही भएर एरियल स्टिमबाट हुने भेजिटेटिभ प्रोपागेसन मान्दछौँ। हजुरहरूले पढ्दाखेरि यो इक्जाम्पलहरू पनि ख्याल गरिदिनु हैन, कुन कुनमा यस्तो भेजिटेटिभ प्रोपागेसन भइरहेको छ त भनेर पनि हेर्नुपर्ने हुन्छ। बल्बिल्समा हामीले के मान्न सक्छौँ भन्दाखेरि जुन गार्लिकहरू, ओनियन, लिलीहरू जस्ता प्लान्टहरू छन् तिनीहरूको एउटा बेस अफ the लिफमा हैन, लिफको बेसबाट चाहिँ र सानो बर्ड्सहरू एराइज भएको हामीले देख्न सक्छौँ र त्यो त्यहाँबाट सानो बर्ड्सहरू चाहिँ हैन एउटा डल्लो स्ट्रक्चरहरूमा जुन डेभलप हुन्छ त्यसलाई बल्बिल्स भन्छौँ र त्यो बल्बिल्स नै पछि के हुन्छ त न्यू प्लान्टमा डेभलप भएको हामीले पाउन सक्छौँ। यो पनि एउटा के भयो, नेचुरल भेजिटेटिभ प्रोपागेसन भयो। यसको लास्टमा रहेको छ लिफबाट पनि हामीले नयाँ प्लान्टहरू डेभलप भएको देख्न सक्छौँ, जुन नेचुरल्ली कुनै प्लान्टहरूबाट लिफ खसेको हुन्छ र त्यो ग्राउन्डमा राम्रो फेभरेबल कन्डिसनमा कन्ट्याक्टमा आउन बित्तिकै चाहिँ त्यो एउटा नयाँ प्लान्टमा डेभलप हुन सक्छ। यसलाई नै हामीले लिफबाट हुने भन्छौँ। कस्तो भन्दाखेरि leaf of some plant like Bryophyllum, हामीले प्रायः जसो ब्रायोफाइलमको चाहिँ देखिरहेको हुन्छौँ हैन, त्यो ग्राउन्डमा खसेपछि एउटा फेभरेबल कन्डिसनमा चाहिँ एउटा नयाँ प्लान्टमा चाहिँ डेभलप भएको पाइन्छ। यो थियो नेचुरल भेजिटेटिभ प्रोपागेसन। त्यस पछाडि हामीले आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन पनि गर्नेछौँ। हामीले यहाँ हेर्न सक्छौँ आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको बारेमा हामीले के गर्छौँ भन्दा आर्टिफिसियली भनेपछि हामी इन्भल्भ भएर हैन, हामी इन्भल्भ भएर जति पनि प्रोसेसहरू हुन्छ त्यो चाहिँ मेल र फिमेल ग्यामेटको इन्भल्भमेन्ट नगराइकन नयाँ प्लान्टहरू गर्न सक्छौँ भने चाहिँ त्यो आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन हुने भयो। यहाँ पनि हामीले भेजिटेटिभ पार्ट नै युज गर्छौँ, भनेको रुट स्टेम लिभ्सहरू नै युज गर्छौँ, तर हामी इन्भल्भमेन्ट भएपछि बल्ल त्यो चाहिँ रिप्रोडक्सन प्रोसेस हुन्छ अथवा हामीले त्यसलाई के गरिदिन्छौँ, इनिसिएट गरेर हैन कम्प्लिट गर्छौँ भने त्यस्तो आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन मान्छौँ। कस्तो हुन्छ भन्दाखेरि जस्तै production of new plant asexually हैन, त्यो त अब नयाँ प्लान्ट एसेक्सुअली नै प्रड्युस हुन्छ भने generally done for the improvement of quality अथवा ब्रिड अफ प्लान्ट नयाँ प्लान्टहरू बनाउँदाखेरि उसको अलि राम्रो खालको ब्रिड, राम्रो खालको क्वालिटीहरू बनाउनु छ भने हामीले यो प्रकारको प्रोपागेसन, भेजिटेटिभ प्रोपागेसन युज गर्छौँ हैन। भने हाम्रो आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको पनि टाइप्सहरू छ। एउटा लेयरिङ रहेको छ, अर्को कटिङ रहेको छ, गोटे रहेको छ, ग्राफ्टिङ रहेको छ। योभन्दा पछाडि हामीले टिस्यु कल्चरको पनि थोरै चर्चा गर्नेछौँ। हामीले सबैको पालै पालो चाहिँ डिस्कस गर्छौँ। कटिङमा रहेको छ। कटिङको अर्थ काट्नु नै रहेको हुन्छ हैन, यसको अर्थ पनि सिम्पल छ। यसमा के गरिन्छ भन्दाखेरि कुनै पनि प्लान्टहरू जस्तै रोज, सुगर क्यान, लेमनहरूको हाँगालाई काटेर हामीले अर्को ठाउँमा लगेर हैन सोइलमा राख्यौँ भने पनि त्यहाँबाट एउटा नयाँ प्लान्ट ग्रो हुन सक्छ। त्यसलाई नै हामीले के भन्छौँ त, कटिङ भन्छौँ। हामीले अब हेरौँ एयर लेयरिङको बारेमा। एयर लेयरिङलाई हामीले कसरी बुझ्नु सक्छौँ भन्दाखेरि कुनै पनि ब्रान्चहरूको बार्क हटाएर त्यसलाई हामीले हावामै भनेको त्यसलाई बेन्ड नगरिकनै हैन, सोइलमा लगेर होइन कि हामीले त्यो ब्रान्चको बार्क काटेर अनि त्यहाँबाट बाहिरबाट सोइलहरूले कभर गरेर हैन, एयरमै हामीले कभर गरेर यदि त्यसबाट नयाँ प्लान्टहरू पहिला सुरुमा रुट सिस्टम डेभलप गरेर त्यहाँबाट नयाँ प्लान्टहरू डेभलप गरायो भने त्यसलाई हामीले के भन्छौँ त, त्यसलाई हामीले एयर लेयरिङ भन्न सक्छौँ। एयर लेयरिङमा हामीले कसरी बुझौँ त, यो पार्टको के गरियो, बार्क हटाइयो, त्यसपछि यहाँ सोइललाई हैन कभर गरेर मजाले यो मेन प्लान्ट सपोज गरौँ यो हो, यसको बार्कमा चाहिँ त्यसको सोइल बाहिरबाट राखेर अनि हामीले यहाँबाट नयाँ प्लान्टहरू डेभलप गराउन सक्छौँ। अर्को सिम्पल लेयरिङ पनि हुन्छ। त्यो अर्थ कस्तो हुन्छ भन्दाखेरि सपोज गरौँ यो हाम्रो प्लान्ट हो हैन, यो तलको ब्रान्चलाई चाहिँ हामीले बेन्ड गराएर यसरी माटोले पुरिदिन सक्छौँ है। यो माटोले पुरेर अनि सपोज गरौँ यो माटोले हामीले ब्रान्चलाई पुरिदियौँ भने यो पार्टमा चाहिँ हैन, जुन एरो देखाएको छु मैले, यो पार्टमा चाहिँ के भइदिन्छ भन्दाखेरि नयाँ प्लान्टहरूको लागि रुट्सहरू डेभलप भइन्छ। जस्तै एयर लेयरिङमा हामीले के गर्थ्यौँ भन्दा हावामै गर्थ्यौँ नि त हैन, अथवा भनौँ कुनै प्लान्टहरूकै माथि गर्थ्यौँ, ब्रान्चमा गर्थ्यौँ, त्यसको बार्कहरू फाल्थ्यौँ। यसमा पनि के गरिन्छ भन्दाखेरि त्यसलाई बेन्ड गराएर अनि सोइलले पुरिदिन्छौँ हैन। त्यो अर्थमा पनि यसलाई हामीले लेयरिङ चाहिँ मान्न मिल्छ। तर एयर लेयरिङ चाहिँ किन मान्दैनौँ भन्दाखेरि यो एयरमा गरेको होइन कि हामीले सोइलमा गरेको हो, अथवा नेचुरल्ली त्यो बेन्ड गराएर हैन हामीले त्यसरी चाहिँ लेयरिङ गरेको कारणले गर्दा यसलाई हामीले सिम्पल लेयरिङ भन्छौँ र अर्कोलाई चाहिँ एयर लेयरिङ भन्छौँ। हाम्रो भेजिटेटिभ प्रोपागेसन अन्तर्गत अर्को रहेको छ ग्राफ्टिङ। हामीले ग्राफ्टिङमा के बुझ्नुपर्छ भन्दाखेरि मसँग कुनै एउटा प्लान्ट बडी छ हैन, मानौँ यो एउटा प्लान्ट हो जुन सोइलमा रहेको छ, त्यसलाई मैले सर्टेन यहाँ कट गरेर हैन, कस्तो कट गरेर भन्दा अर्को कुनै प्लान्टहरू यहाँ राख्न मिल्ने तरिकाले यहाँ यस्तो खाल्टो जस्तो स्ट्रक्चर बनाएर र सेम त्यो खाल्टोमा चाहिँ मैले अर्को प्लान्ट बडीलाई ल्याएर यहाँ राखिदिएँ भने चाहिँ अब यहाँबाट के भइदिन्छ भन्दा त्यसलाई टाइट गरिसकेपछि यिनीहरूलाई दुईटालाई राम्रोसँग एट्याच गरिसकेपछि चाहिँ सर्टेन टाइमपछि हाम्रो जुन यो प्लान्ट छ हैन, माथिको प्लान्ट बडी छ, त्यो कुन प्लान्टको लिएको हो त्यो चाहिँ यहाँ राम्रोसँग ग्रो गर्न सक्छ हैन। त्यसैलाई नै हामीले के भन्छौँ भन्दाखेरि ग्राफ्टिङ भन्छौँ। अब यसमा दुईवटा इम्पोर्टेन्ट कुरा के के छ भन्दाखेरि जुन हामीले मेन तलको जुन पार्ट लिएको छौँ त्यसलाई हामीले स्टक भन्छौँ, अनि जुन माथिको पार्ट लिएको छौँ हैन, जुन एक्स्ट्रा हामीले ल्याएर एड गरेको छौँ त्यसलाई चाहिँ हामीले साइकन भन्छौँ। ओके, र यसको अन्य जानकारी म यहाँ लेखेर पनि दिनेछु। ग्राफ्टिङमा हामीले के बुझ्नु पर्यो, यसमा चाहिँ के गरिन्छ भन्दाखेरि दुईवटा पार्ट्सहरू चाहिँ एकदम क्लोजली रिलेटेड प्लान्टको भन्न खोजेको चाहिँ जस्तै दुईवटा प्लान्टहरू चाहिँ एकदम क्लोजली रिलेटेड हुनु पर्यो हैन, एकदमै भिन्न खालका प्लान्टहरूलाई चाहिँ हामीले जोइन गर्न मिल्दैन। यो किन गरिन्छ भन्दाखेरि यसले एउटा राम्रो क्वालिटीको फ्रुट्सहरू हैन, जेनरली हामीले फ्रुट्सहरूमा गरेको पाउँछौँ भने राम्रो क्वालिटीको फ्रुट्सहरू चाहिँ यहाँबाट उत्पादन हुनसक्छ, सँगसँगै अलि धेरै फल्न पनि यो मेथडलाई हामीले प्रयोग गर्न सक्छौँ। जस्तै नेपालीमा हामीले कलमी गरेको भन्छौँ नि त हैन, कहिलेकाहीँ हामीले कलमी गरेको कुराहरू अथवा कलमी गरेको आँपहरू हैन, बेलाउतीहरू युज गर्यो हैन भने चाहिँ हामीले कति सानोमै पनि धेरै फलेको पाउँछौँ हैन। जेनरली कागतीहरूमा पनि गरिरहेकोहरू हामीले देखेको छौँ भने त्यो चाहिँ एकदम धेरै फल्नको लागि, मोर प्रोडक्टिभिटीको लागि र गुड क्वालिटीको लागि चाहिँ यो मेथड युज गरिन्छ। हामीले रुट पार्टलाई स्टक भन्छौँ, मैले भनिसकेको छु, र सुट पार्टलाई चाहिँ साइकन भनिन्छ। भने यसमा जस्तै यो जुन साइकन छ, माथिको पार्ट छ हैन, त्यसमा नोट्सहरू हुनुपर्छ, भनेको आँख्लाहरू हुनुपर्छ जहाँबाट नयाँ ब्रान्चेसहरू चाहिँ निक्लिन सक्छ। भने हामीले जुन एउटा फरो अथवा जुन एउटा कटहरू बनाउँछौँ हैन स्टकमा, त्यो कटमा नै लगेर चाहिँ हामीले जुन डिजायर प्लान्ट हुन्छ त्यसको एट्याच अथवा त्यसको पार्टलाई चाहिँ एट्याच गर्ने काम गर्छौँ र सर्टेन टाइमपछि त्यो के हुन्छ त एउटा नयाँ प्लान्टमा चाहिँ डेभलप हुन सक्छ। र नेपालको केसमा हेर्ने हो भने नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल जसलाई हामीले नार्क पनि भन्छौँ, त्यसले यो प्रोसेस चाहिँ थाउजन्ड्स अफ हैन, इयरली थाउजन्ड्स अफ नयाँ नयाँ भेराइटिजको अथवा भनौँ एउटा राम्रो उत्पादन हुने खालको फ्रुट्सहरू हैन बनाइरहेको चाहिँ हामीले पाइरहेका छौँ। यो सँगै हाम्रो अन्तिममा रहेको छ टिस्यु कल्चर। टिस्यु कल्चरलाई हामीले एउटा एकदमै एडभान्स मेथड मान्न मिल्छ हैन। जुन आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन छ त्यसको चाहिँ सबभन्दा एडभान्स फर्म अहिलेको लागि हामीले टिस्यु कल्चरलाई मान्न मिल्छ। यसमा के गरिन्छ भन्दाखेरिमा सबभन्दा सुरुमा जुन प्लान्टको लागि हैन न्युट्रिसन चाहिन्छ त्यो न्युट्रिसन मिडियमहरू हामीले बनाउँछौँ। अनि त्यसपछि जुन डिजायर एउटा प्लान्ट छ त्यसको चाहिँ सानो सेल ल्याएर त्यसमा राखिदिन्छौँ, स्मल पिस हैन। त्यसलाई अनि हाम्रो हर्मोनहरू जुन प्लान्टको ग्रोथको लागि चाहिन्छ त्यसलाई एरेन्ज गरेर राखिसकेपछि त्यहाँबाट नयाँ प्लान्टहरू ग्रो हुने हुन्छ, सुट ग्रो हुन्छ, रुट ग्रो हुन्छ हैन। त्यसको बारेमा म यहाँ एक्सप्लेन गर्नेछु। यसमा के भनिएको छ भन्दा यो एउटा सबभन्दा एडभान्स मोडर्न टेक्निक मान्न सक्छौँ हामीले टिस्यु कल्चरलाई। र यहाँबाट चाहिँ जुन डिजिज फ्री र जेनेटिकल्ली डिजायरेबल भनेको हामीले जुन एउटा हाइब्रिड खालको हैन प्लान्टहरू डेभलप गर्ने एउटा डिजायर राख्छौँ अथवा डेभलप गर्न खोजिरहेको हुन्छौँ, त्यो चाहिँ यहाँबाट हामीले डेभलप गर्न सक्छौँ। यसलाई सुरुमा हामीले के गर्छौँ भन्दाखेरि फ्रेसली कट पिस अथवा tissues of plant are taken, जुन हाम्रो लिनुपर्ने अथवा मैले यसको नयाँ प्लान्ट बनाउँछु भनेर जुन हामीले डिजायर गर्छौँ हैन, त्यसको चाहिँ फ्रेसली कट पिस अथवा टिस्युज लेख्छौँ र त्यसलाई चाहिँ हामीले artificially prepared mixture of plant nutrient भन्न खोजेको प्लान्टलाई चाहिँ जति पनि न्युट्रिसनहरू चाहिन्छ डेभलप हुनुको लागि हैन, हर्मोनहरू पनि चाहिन्छ, ग्रोथ हर्मोन जसरी हाम्रो एनिमलहरूको केसमा हर्मोनहरू डेभलप हुन्छ अथवा हर्मोनहरू प्रड्युस हुन्छ बडीभित्र, एनिमलको जस्तै प्लान्टमा पनि त्यो हर्मोनहरू पाइन्छ हैन, अक्सिन, साइटोसिन भन्ने जस्ता हर्मोनहरू पाइन्छ। त्यो पनि राखेर हामीले के गर्छौँ भन्दाखेरि एउटा आर्टिफिसियल मिक्सचरहरू प्रिपेयर गर्छौँ र त्यसपछि बिस्तारै हैन यो आर्टिफिसियल प्रिपेयर मिक्सचरमा चाहिँ हाम्रो क्यालस भनेको कस्तो भन्दाखेरि जुन हामीले सानो एउटा पिस लिएको थियौँ नि हैन, त्यो डेभलप हुँदै गएर, डिभिजन हुँदै गएर, डिभाइड हुँदै गएर एउटा फर्म अथवा भनौँ एउटा टिस्युजहरूको ग्रुप बन्न थाल्छ। र जब त्यो ग्रुप बनिसकेको हुन्छ हैन, रुट फर्म गर्ने, सुट फर्म गर्ने हामीले हर्मोन त त्यहाँ युज गरेको हुन्छौँ, त्यसले गर्दाखेरि चाहिँ रुट सुटहरू बिस्तारै डेभलप हुँदै जान्छ र एउटा न्यू प्लान्ट बन्न सक्छ है। हामीले यसरी बुझ्नुपर्छ। भनेपछि हामीले के गर्नु पर्यो, सबभन्दा सुरुमा हैन पिस अथवा टिस्युज लेख्न पर्यो हैन, त्यसलाई हामीले मिक्सचर अफ न्युट्रिएन्टमा हाल्नु पर्यो। त्यसपछि त्यहाँबाट क्यालस बन्छ, क्यालस भनेको ग्रुप हो हैन, सेल्स टिस्युजहरूको एउटा थुप्रो जस्तो भनेर बुझौँ। र त्यसपछि चाहिँ त्यहाँ हामीले हर्मोनहरू पनि युज भएको हुन्छ, त्यसले गर्दा रुट र सुट चाहिँ के हुन्छ त डेभलप हुन्छ, त्यहाँपछि अनि न्यू प्लान्ट हाम्रो बन्छ हैन। हामीले यसरी बुझ्न सक्छौँ। जति पनि हामीले अध्ययन गर्नुपर्ने भेजिटेटिभ प्रोपागेसनहरूको कुराहरू हैन, एसेक्सुअल रिप्रोडक्सनको कुराहरू थियो, त्यो हामीले अध्ययन गरिसकेका छौँ। म यहाँसम्म चाहिँ केही होमवर्कहरू राख्न चाहन्छु। यहाँ मैले तिनवटा क्वेसन प्रस्तुत गरेको छु। फर्स्टमा छ differentiate between layering and grafting, यिनीहरू दुईटाको बिचमा हजुरले भिन्नता लेख्नुपर्ने हुन्छ भने दोस्रोमा रहेको छ explain the process of tissue culture, tissue कल्चरको जुन प्रोसेस छ त्यसलाई हजुरले एक्सप्लेन गर्नुपर्छ। र थर्डमा रहेको छ draw the diagram to show the process of air layering, हामीले एयर लेयरिङ गर्दाखेरि कस्तो कस्तो प्रोसेसहरू हामीले फलो गर्छौँ एउटा डायग्राम बनाउनु पर्ने हुन्छ।
तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै गुनासा वा सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।